दर्शकवृन्द नमस्कार। पब्लिक नेपाल त्यसै गरी पूर्वेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म रमेश भण्डारी तर्फबाट। यतिखेर हामी झापाको यो कन्काई माईदेखि थोरै तलतिर छौँ, जहाँ चाहिने सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बन्दै आएका एकजना भाइ जो चाहिँ मृत्यु भइसकेको भनेर क्रिया पनि गरिसकेको र उनी जीवितै रहेको भनेर सामाजिक सञ्जालमा यता त्यता सर्वत्र भाइरल भइरहेको छ। र यति बेला ती भाइ चाहिँ जीवितै छन् अथवा भनौँ उहाँकै होटलमा काम गर्दै आइरहेका छन् र उहाँलाई के कति थाहा छ यो घटनाको बारेमा हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाइ नमस्कार,
नमस्कार, किरण दाहाल।
तपाईँको शुभ नाम? जस्तो ती जुन मृत्यु भयो भनिएका भाइ होइन, तपाईँकै होटलमा काम गर्ने हो?
हजुर, मेरै होटलमा काम गर्नुहुन्छ। भाइ चाहिँ मसँग काम गर्न थालेको 3 महिना भएको थियो। अब म चाहिँ जुन यो अहिले घटना घटिरहेछ यो समयमा म यहाँ थिइनँ, म बाहिर गएको थिएँ। फर्केर आउँदाखेरि हेरेको भाइको चाहिँ लगभग अर्कैको नाम गरेर, उसको नाम गरेर अर्कैलाई चाहिँ डराइदिएछन् क्या, क्रिया गरिदिइसकेछन्। 13 दिन भइसकेको रहेछ। 13 दिनको दिन भाइ घर पुग्दाखेरि चाहिँ उसको क्रिया गरिसकेको भन्ने कुरो थाहा पाएँ।
जस्तो ती भाइ चाहिँ 3 महिनादेखि यहाँ काम गर्दै थियो होइन, जस्तो दैनिक रूपमा काम गर्थे कि के थियो?
3 महिनादेखि यहाँ काम गर्दै, दैनिक रूपमै हो काम गर्दै गरेको चाहिँ। अब अलिअलि अब कहिले काम गर्ने कहिले काम नगर्ने त्यो खालको थियो। अब भए पनि गरिराखेको हो कन्टिन्यू। उसले हल्का हल्का रक्सी खान्थ्यो। रक्सी खाँदाखेरि भनेको हजुर हजुर मैसँग थियो, पहिले बाहिर बाहिर खाएर हिँड्थ्यो होला, मसँग आइकन चाहिँ ढुक्क भएर 3 महिनादेखि काम गरिरहेको थियो भाइले।
जस तपाईँको समकक्षमा थियो
तर अहिले एकाएक जुन चाहिँ भाइ होइन तपाईँकोमा काम गरिरहेछन्, भाइको चाहिँ निधन भयो भनेर परिवारले होइन 13 दिनको पुण्यतिथि पनि सकेछन्, पछि भाइ फेरि टुप्लुक्क त्यहाँ घरमा पुगे, अलिकति अचम्म डरलाग्दो पनि त भयो नि त होइन, तर्स्यो होला नि त मान्छे।
अचम्म डरलाग्दो यो सुन्दै नसुनेको घटना भयो नि। अब हामीले त सुनेको थिएनौँ यस्ता घटनाहरू होइन। अब त्यो खै हाम्रै यतै आइपुगिहाल्यो त के गरौँ, सुन्नमा आइहाल्यो, देखिहाल्यो। आफ्नै भाइ अब घरमा काम गर्ने भाइको चाहिँ त्यस्तो भएपछि होइन के गर्नु अब।
जस्तो उहाँको परिवार एउटा दुःखको कुरा थियो होइन, पछि त खुसियाली छायो होला नि त होइन भाइ एक्कासी घर पुग्दा त।
अब हुन सक्छ त्यो होइन, त्यत्रो डिटेलमा मलाई थाहा छैन, किनभने मैले तपाईँलाई अगाडि नै भनिहालेँ नि, म यहाँ थिइनँ। अब मैले उसको परिवारसँग नि भेटघाट भएको छैन मेरो होइन। उनीहरूको आफन्तहरू पनि आएर मलाई यहाँ के छ कसो छ भनेर भाइको बारेमा सोधीखोजी पनि गर्नुभएको छैन मसँग चाहिँ आएर। अनि भाइरल भइसकेपछि मात्रै थाहा भएको हो क्या मलाई पनि।
जस यो कुरा भाइरल भइसकेपछि त कुरा भयो होला।
हो भाइ मसँग काम गर्दै गरेको चाहिँ हो, 3 महिना भएको थियो भाइ मसँग काम गरेको। तर जुन यो अहिले घटना घटिरहेको छ यो विषयमा चाहिँ मलाई मतलब जति तपाईँहरूलाई थाहा छ नि त्यति नै मात्रै थाहा छ क्या, अनलाइन मार्फतबाट थाहा भएको।
होइन, जस्तो तपाईँकोमा काम गर्ने व्यक्ति होइन, कसरी चाहिँ तपाईँकोमा आइपुग्यो त काम गर्नुको लागि, त्यो पनि भनिदिनुहोस् न।
हजुर, काम गर्न भन्दाखेरि अब यस्तो हुन्छ क्या, यहाँ कोट्याममा चाहिँ धेरै खालका मान्छे बस्छन् होइन। त्यो बसिरहेको थियो भाइ यहाँ बस्दै गरेर लगभग 2-3 वर्ष भएको हो। कहिले एउटा होटलमा गर्ने, कहिले कहाँ गर्ने, कहिले 1 महिना गरेर छोड्ने गर्थ्यो। अब मसँग आएर अब काम नगरिकन काम नभेटेर चाहिँ आएर मसँग आयो। मसँग आएर अनि हुन्छ दाजु मलाई काम दिनुहोस्, म काम गर्छु राम्रोसँगले भनेर कुरा गर्दाखेरि हुन्छ आइज भाइ, खाना बस्न पनि दिन्छु, राम्रोसँगले काम पनि दिन्छु, तलब पनि दिन्छु भनेर होइन उसलाई मैले काममा राखेको।
ठ्याक्कै के जस्तो भाइको घर चाहिँ कहाँ रहेछ?
अब भाइको घर भनेको अहिले हल्दीबारी हो भन्ने चाहिँ सुन्नमा आएको होइन। उसलाई सोद्धाखेरि नि हल्दीबारीमा दिदीहरू हुनुहुन्छ भन्थ्यो भन्दैछ।
तपाईँले यहाँ काममा राख्दाखेरि चाहिँ त्यत्तिकै राखे हो, मतलब उसको ब्याकग्राउन्डहरू केही नबुझिकन?
त्यत्तिकै मतलब उसलाई ब्याकग्राउन्डहरू अब गाउँमा काम गर्ने मान्छेहरूलाई के ब्याकग्राउन्ड बुझिराख्नु होइन, यहीँ त घुमिराख्ने बसिराख्ने भाइ हो होइन।
जस तपाईँले देखिराखेको
देखिरहेको भाइ पहिलेदेखि नै देखिरहेको, 2-3 वर्ष अगाडिदेखि देखिरहेको भाइ हो होइन।
जस तपाईँले एउटा सुध्रिन्छ भनेर सुधार्न कोसिस गर्नुभयो।
अब सुध्रिन्छ होइन, ठिक हुन्छ होला भाइ भनेर चाहिँ मैले काममा राखेँ। ठिक भएको पनि थियो, ठिकै पनि छ अहिले पनि, नराम्रो भएको छैन होइन, ठिकै छ, सबै थोक भइरहेको छ। उसले आफ्नो फेसिलिटीहरू भेटिरहेको छ, गर्ने कामहरू गरिरहेको छ। जुन अब यो घटना जति सुन्नुमा आयो नि, ऊ घर गइसकेपछि उसले थाहा पाएछ कि उसको काम गरे भनेर, क्रिया सके भन्ने कुरो सक्दाखेरि चाहिँ ऊ पनि अहिले अलिक तनावमै छ होइन। जसै पनि तनाव त हुन्छ, मान्छेलाई टेन्सन हुन्छ, अहिले ऊ त्यही टेन्सनमा छ, त्यही भएर
तर यस्तो हो नि त, जुन परिवारले होइन पहिचान, त्यो सबको पहिचान गर्न सक्नु भएन अथवा चाहिँ होइन त्यो अलिकति गाह्रो भयो होला, तर प्रक्रियागत कानुनी रूपमै उहाँहरूले चाहिँ त्यो सद्गत पनि गर्नुभयो होइन उहाँहरूको अनुसार। यसमा परिवारको खासै त्यस्तो ठिक छ, घर परिवार पनि खासै त्यस्तो गलत त देखिँदैन नि त, यहाँ देखिन्छ त?
मलाई भन्दा नि बेसी चाहिँ नि उहाँ गुरुलाई थाहा छ क्या। घर परिवार पनि अब के गलत भन्नु अब अहिले यहाँ हामीले होइन, उसको घरको मान्छेले आफ्नो मान्छे चिन्नुपर्ने हो खासमा, चिनेनन्। अर्कैको लासलाई चाहिँ हाम्रो भाइ हो भनेर आफ्नो भाइको सबै सद्गति गरिदिइसकेपछि अनि त्यसमा हामीले भन्नु के छ, अब घर परिवारले चिन्नुपर्ने हो, चिनेनन्, त्यसमा अब गल्ती कसको भन्नु?
त्यो जुन सद्गत गर्यो नि, को मान्छे चाहिँ रहेछ अहिले
तर
त्यो पनि कार्की नै हो, मुरुलै कार्की,
पत्ता लाग्यो?
त्यो पनि एउटा कार्की नै हो।
सबै मुरुलै कार्की हो। त्यो पनि बस्थ्यो।
उहाँ गुरुलाई थाहा छ राम्रो डिटेलमा त्यो को हो कहाँ हो भन्ने कुरो चाहिँ नि मलाई भन्दा। भाइ चाहिँ मसँग काम मात्रै गर्दै गरेको, भाइ मसँग काम गर्न मात्रै आउने हो, उसले बिहान बेलुका काम गर्दै हो, दिनभरि काम गर्छ, होटलमा काम गर्छ होइन, खान्छ ओर्छ, पैसा लिन्छ जान्छ, उसले आफ्नो काम गर्ने त्यही हो, त्यति मात्रै हो मसँग चाहिँ उसको होइन।
ए
जस्तो नि मलाई सोध्नु मन लाग्यो, तपाईँ त्यो परिवारलाई चाहिँ कसरी यो मान्छेको लास चाहिँ अस्पतालमा छ भनेर उनीहरूले थाहा पाए त?
पुलिस प्रशासनले मलामी आउँदाखेरि थाहा भयो, यहाँ मलामी आइरहेको छ नि त, उसको गाउँको मान्छे मलामी आउँदाखेरि कोही कार्की मरेको छ अरे भन्दाखेरि उहाँ पुगेर अनि हामीहरूको पनि भाइ मान्छे मिसिङ छ हेरौँ न त भनेर गएर हेर्दाखेरि हाम्रै भाइ हो भनेर त्यस्तै लुते लुते नै थियो ऊ पनि होइन,
अरे तर उहाँहरू एकदमै झुकिनु भयो
भनेपछि
झुकिएर हो।
त्यस्तो किन गर्नु पर्दैन।
यहाँ झुकिनु पनि त यतैबाट अन्त झुकिए जस्तो लाग्यो नि त। अब यो मुडुला कार्की हो कहाँको भन्ने कुरा त अब कसै न कसैले त कार्की हो भनेर त नाम त खोल्दै होला नि त।
त्यो सब मलाई थाहा भएन, त्यत्रो डिटेल मलाई थाहा छैन।
नभए त्यतिकै यो ठुलो मिसअन्डरस्ट्यान्डिङ त हुँदैन थियो होला।
त्यो त।
भने नि यो सबै हुँदाखेरि म यहाँ थिइनँ होइन, म बाहिरै थिएँ। म आएर हेर्दाखेरि यसो भइरहेको रहेछ, भइरहेर इन्टरभ्यू दिइरहेको रहेछ भाइ त।
तपाईँ आएको दिन इन्टरभ्यू दिइरहेको।
म आएको दिन म ठिकै आउँदै पनि छु, भाइ इन्टरभ्यू दिइरहेको छु, उहीँ बसेर त दिइरहेको थियो। अब त्यसमा मलाई के त होइन, बाहिर बाहिरको कुरो अब जति तपाईँहरूले बुझ्नु भएछ मैले पनि त्यति नै हो बुझेको। त्यही मात्रै हो कि भाइ मसँग बसेर काम गरिरहेको चाहिँ हो होइन।
त्यही त।
अब काम गर्दा गर्दै अब त्यसो घटना घट्यो त अब त्यसमा दोष कसको
खैर जे भए पनि जुन पीडित भनिएका परिवारको घरमा चाहिँ अलिक खुसियाली छाएको छ भन्दा फरक चाहिँ पर्दैन होइन, किनभने भाइ त जीवितै छन् नि त होइन।
पर्दैन। अब मरेको भाइ मरो भनेर क्रिया गरिसकेको भाइ फर्केर आउँदाखेरि को चाहिँ खुसी हुँदैन होइन, सबै खुसी हुन्छ नि आफ्नो मान्छे फर्केर आउँदाखेरि। अब त्यसमा अब के गर्ने कसो गर्ने भन्ने कुरो त उनीहरूको आफ्नो घरैसी मामला हो, त्यसमा हामीले के भन्नु होइन, हामीले गर्ने सहयोग हामी गरिहाल्छौँ।
जस्तो तपाईँसँग बस्दै गर्दाखेरि होइन, 2-3 महिना कति महिना भएको रहेछ, त्यो बिचमा उहाँ आफ्नो घरतिर जानुभएको थियो कि थिएन केही थाहा छैन?
हजुर। थिएन, गएको थिएन।
एकचोटि जानु
म बाहिर जानुभन्दा अगाडि होइन, म पहाड जानुभन्दा अगाडि चाहिँ म दाजु घर जान्छु भनौँ, अनि जान त 2-3 दिनमा घर जा भनेको थिएँ मैले। नभन्दै ऊ घर गएछ, घर जाँदाखेरि 13 दिनको काम सकेर घरमा बसिरहेको छन्।
जस्तो यो माई भन्ने बित्तिकै धेरै ठाउँबाट चाहिँ आउनुहुन्छ, यहाँ जोडिनुहुन्छ, बस्नु आउनु हुन्छ होइन। जस्तो त्यतातिर जुन मृतक भनिएका भाइका त्यो गाउँको मान्छेहरू चाहिँ यहाँ तपाईँको पसलमा चाहिँ आउने गर्ने त्यस्तो थिएन अगाडिदेखि नै?
होइन, आउँथ्यो आउँथ्यो, उसको गाउँको मान्छेहरू पनि आउँथ्यो भन्थ्यो उसले होइन, उसले चिनाउँदै पनि हाम्रो गाउँको मान्छे, हाम्रो गाउँको छिमेकी हो के हो कसो हो भन्थ्यो भन्नु त।
ए भेटघाट भयो।
पल्ट सुन्यो अनि आफ्नै अब घरमै भनौँ न, घरकै सदस्य जस्तो गरेर राखेको मान्छेलाई बित्दाखेरि अब हामीलाई पनि नराम्रै लागिरहेछ नि होइन।
घरकै सदस्य जस्तो गरेर राख्नुभएको। जस्तो भाइको चाहिँ अहिले के छ प्रतिक्रिया, के भन्छन् भाइले? जस्तो घर पुगेर आए होइन, जुन उसको यथार्थ कुरा थाहा पाएर आइसकेपछि तपाईँसँग केही कन्भर्सेसन भएको छ, केही कुराकानी छ?
होइन, मैले सोधेँ, सोध्न चाहिँ उसलाई सोद्धाखेरि ऊ तनावमै छ होइन, गरिहालेछ नि दाजु अब के गर्नु भन्छ। म के भन्नु होइन, हामीलाई पनि त्यसो अब के हो कसो हो कसो गर्ने भन्ने कुरो थाहा छैन। अब उहाँका आफ्ना मान्छेहरू आएर के भन्नुहुन्छ होइन, हामी त त्यही हो, त्यही डिसिजन सुन्नु छौँ।
ठिक छ, भाइ तपाईँको संरक्षणमा छन्, तपाईँले अब सम्झाउनु होला होइन, यस्तो त्यस्तो यो यसरी भएछ भनेर मिसअन्डरस्ट्यान्डिङ भयो, यसरी ठुलो गल्ती चाहिँ परिवारबाट पनि भयो तर टेन्सन नलिनु होला, यो यसरी भनेर तपाईँले चाहिँ सम्झाइ बुझाइ चाहिँ गरिदिनु होला है।
हुन्छ, मैले गरिराखेकै छ त भाइलाई, टेन्सन नलिए, ठुलो कुरो होइन, अब जे हुनु भइहाल्यो होइन, फेरि अब कसै के गर्ने हो त टेन्सन नलिए, हामी छँदैछौँ, घरबाट मान्छेहरू आउनुहुन्छ, कुरा गर्नुहुन्छ, खै के गर्ने कसो गर्ने भन्ने कुरो हुन्छ भनेर चाहिँ मैले सम्झाइदिएको छु भाइलाई, सम्झाएको पनि छु
जस्तो अब यो धेरैजनाले हेरिरहनु भएको छ यो भिडियो होइन, यो बन्दै गर्दाखेरि अलिकति मान्छेहरूलाई अलिकति बुझ्नलाई गाह्रो पनि होला। के छ तपाईँलाई धेरैजनाले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
होइन। अब के भन्नु अब होइन, आफ्नो मान्छे चिन्नु पर्ने हो होइन, जस्तो जुनसुकै अवस्थामा भए पनि चिन्नु चाहिँ पर्ने हो आफ्नो मान्छे। अब हेर्नु 20औँ वर्षदेखि हराइरहेको मान्छे त आफ्नो मान्छे चिनिन्छ भने 2-3 वर्ष घर नजाँदाखेरि पनि अब आफ्नो मान्छे चिनेन भने त अब त्यो गल्ती गर्छ।
अलिकति हतार
कतै न कतै भाइको पनि गल्ती भएछ नि त होइन, 2-3 वर्ष घर नजानु त।
त्यो चाहिँ हो, जानु पर्थ्यो उसले अब कन्ट्याक्ट गर्दैन थियो, घर जाँदैन थियो, त्यो त
उसले कन्ट्याक्ट नगर्नु नै गल्ती ठुलो कुरो थियो।
फेरि विदेश गएको पनि होइन, अर्को देश गएको पनि होइन, यहीँ हो होइन।
होइन। यहीँ नजिकै हल्दीबारी भनेको यहीँ यहाँबाट 1 घन्टा पनि लाग्दैन भनौँ।
जस्तो अन्त्यमा जुन हराउने भाइ र होइन जुन तपाईँसँग काम गर्ने भाइ चाहिँ जुन जलाइयो नि लास, ती भाइ र तपाईँसँग काम गर्ने भाइको अनुहार चाहिँ एउटै थियो, जिउडाले एउटै थियो कि के?
जिउडाले एउटै जस्तो लाग्दैन मलाई, किनभने त्यो भनेको बुढो मान्छे हो, अलिक बुढी मान्छे हो, यो हाम्रो भाइ भनेको भर्खर जवान केटो मान्छे हो।
होइन, हामी देखिराखेलाई चाहिँ देख्दैन, एउटै खालकै हो नि।
जिउडाल त लगाएको कस्तो लुतो
उस्तै थियो उस्तै।
अब लुते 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 थियो दुईजनै, तर उमेर शरीर मात्रै दुब्लो हो,
शरीर आशंका भएकै हो,
आशंका भएर त यो भयो होइन।
भएको त्यही भएर भएको।
त्यही हो।
घर परिवारको भन्दा नि यो चाहिँ।